मोदीसँगको भेटपछि रविले भने भारतसँग नयाँ विकास कूटनीतिको युग अघि बढ्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले नेपाल र भारतबीच विगतका अप्ठ्याराहरूलाई नाघेर नयाँ विकास कूटनीतिको युगलाई अगाडि बढाउने विषयमा गहन छलफल भएको बताएका छन्। बुधबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटपछि सामाजिक सञ्जाल एक्समा उनले यस्तो बताएका हुन्। भारतीय प्रधानमन्त्री मोदीसँग झण्डै एक घण्टा लामो फलदायी संवाद भएको उनले उल्लेख गरेका छन्। लामिछानेका अनुसार भेटका क्रममा नेपाल र भारतबीच विगतका अप्ठ्याराहरूलाई नाघेर नयाँ विकास कूटनीतिको युगलाई अगाडि बढाउने र साझा हितका क्षेत्रमा सहकार्य गर्ने विषयमा गहन छलफल भएको बताएका छन्। हामीले साझा र सभ्यतागत सम्बन्ध, डिजिटल कोरिडोर र सहज कनेक्टिभिटीमा केन्द्रित भएर मात्र प्रगति र आपसी विश्वासले परिभाषित गर्ने साझेदारीको वास्तविक निर्णय गर्न सक्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी र भारतका जनताका लागि हाम्रो साझा समृद्धिका लागि सम्भावनालाई यथार्थमा रूपान्तरण गर्न तत्पर रहेको रविले फेसबुकमा लेखेका छन्।